सरकारी स्वामित्वको औषधि लिमिटेडमा विगत डेढ महिनादेखि सिटामोल र जीवनजल उत्पादन ठप्प। स्वास्थ्य मन्त्रालयकै कारण औषधि लिमिटेड संकटतर्फ गइरहेको महानिर्देशक पनेरूको भनाई। नेपालमा रहेका दुईवटा प्रयोगशालालाई भारतद्वारा अन्तर्राष्ट्रिय मान्यता प्रदान। योसँगै नेपालबाट निर्यात हुने खाद्य वस्तुहरू परीक्षणको लागि भारत जानुपर्ने बाध्यताको अन्त्य। र राष्ट्रपतिद्वारा बजेट अधिवेशन आह्वान। अधिवेशनमा शिक्षकहरूको माग सम्बोधन गर्न सम्भव नरहेको सभामुखको स्पष्टोक्ति। माग सम्बोधन नभए आन्दोलन थप चर्काउने शिक्षकहरूको चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले सिटामोल र जीवनजल उत्पादन रोकेको छ। स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा सरकारी स्वामित्वको औषधि लिमिटेडले विगत डेढ महिनादेखि सिटामोल र जीवनजल उत्पादन रोकेको हो। कच्चा पदार्थको ठूलो परिमाण खरिद गरेर उत्पादन बढाइए पनि सरकारका विभिन्न निकायहरूले औषधि खरिद नगरेपछि बजारमा बिक्री ठप्प हुँदा उत्पादन नै बन्द गर्नु परेको कम्पनीका महाप्रबन्धक कैलाश कुमार पनेरूले बताउनु भएको छ। उहाँका अनुसार लिमिटेडमा हाल 1.5 करोड रुपैयाँ बराबरको औषधि स्टकमा थन्किएको छ, जसमध्ये सिटामोल र जीवनजल सबैभन्दा धेरै रहेको छ। 2079 चैत्र 20 गते औषधि लिमिटेडलाई 20 प्रकारका औषधि उत्पादन गराउन सरकारले 24 करोड रकम दिने निर्णय भएको थियो। तत्कालीन मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठित समितिले स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयलाई नेपाल औषधि लिमिटेडको सुधार योजना पठाउने र त्यसलाई तीन मन्त्रालयले समन्वय गरेर कार्यान्वयनमा निर्णय गर्ने समेत निर्णय भएको थियो। त्यही आधारमा लिमिटेडले दुई चरणमा काम गरेर 10% औषधि उत्पादन वृद्धि गरेको भए पनि त्यो रकम अझै पाउन नसकेको महाप्रबन्धक पनेरूले बताउनु भएको छ। औषधि उत्पादन 10%ले बढाएको भए पनि गत वर्षको जति पनि औषधि खपत गर्न नसकिएको उहाँको भनाइ छ।
पोहोर साल हामीले स्वास्थ्य विभागबाट हाम्रो चाहिँ 1.5 करोड बराबरको औषधि यहाँबाट गएको थियो स्वास्थ्य विभागमा र अन्य चाहिँ स्थानीय तह प्रदेश आपूर्ति केन्द्रहरूमा गएको जति मात्रामा औषधि गएको थियो त्यसको 10% वृद्धि गरेर हामीले उत्पादन गर्ने गर्दछौँ। तर यसपालि के भयो भने स्वास्थ्यसँग एमओयु गर्ने विषयलाई हामीले चाहिँ अगाडि सारेर स्वास्थ्यसँग एमओयु हुन्छ र त्यसपछि त्यसलाई स्थानीय तहमा पनि अथवा प्रदेश हस्पिटलहरू अनि सङ्घीय हस्पिटलहरूमा चाहिँ पत्राचार हुन्छ र हाम्रो चाहिँ डिमान्ड बढी आउँछ भन्ने किसिमले हामीले चाहिँ दुई सिफ्टमा काम गर्न लगायौँ र त्यो दुई सिफ्टमा काम गर्दाखेरि एकैछिनमा चाहिँ उत्पादन वृद्धि भयो। वृद्धि हुने बित्तिकै अब त्यो चाहिँ पोहोर सालको तुलनामा पनि चाहिँ अहिले औषधि जाने अवस्था आएन। स्वास्थ्य विभागले पनि किनेन र प्रदेशका अन्य चाहिँ आपूर्ति केन्द्रहरूले पनि नकिनेको कारणले अहिले हामीसँग स्टक बढी भएको कारणले अहिले चाहिँ नयाँ औषधिहरूको आरएनडी गर्नलाई हामीले त्यो सिटामोल र जीवनजल बन्द गरेको।
औषधि लिमिटेडसँग सम्झौता गर्न नचाहेको स्वास्थ्य मन्त्रालयको रवैयाले औषधि लिमिटेड संकटतर्फ गइरहेको छ। 2079 चैत्र 20मा गठित मुख्य सचिव स्तरीय समितिले स्वास्थ्य मन्त्रालय र लिमिटेड बीच औषधि खरिद सम्बन्धी एमओयु गर्न सिफारिस गरे पनि हालसम्म प्रक्रिया अघि बढ्न सकेको छैन। कम्पनीका महाप्रबन्धक पनेरूले पटक पटक प्रधानमन्त्री, उद्योग मन्त्री र स्वास्थ्य सचिवसँग समय माग्दा पनि व्यवस्था गरेको गुनासो गर्नुभयो। उहाँले स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभागमा फाइल ओहोरदोहोर भइरहे पनि निष्कर्षमा नपुगेको गुनासो गर्नुभएको छ। मन्त्रालयले एमओयु गरेर खरिद प्रक्रिया सुरु भए तत्काल औषधि उत्पादन सुरु गर्न सकिने उहाँको दावी रहेको छ।
स्वास्थ्य मन्त्रालयसँग एमओयु गर्नुपर्ने भन्ने चाहिँ त्यो बुँदा थियो, त्यसलाई हामीले अगाडि सारेका हौँ र 6-7 महिनाभन्दा बढी भइसकेको छ यो। स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभाग हुँदै त्यो फाइल चाहिँ त्यतै घुमिराखेको छ र अहिलेसम्म हामीले 3-4 पटक एउटा चाहिँ समिति बनाएको थियो स्वास्थ्य मन्त्रालय अन्तर्गत। त्यो समितिमा पनि काम गरेर टुङ्ग्याइसकेको अवस्थामा मन्त्रालयमै बसेको छ। अब त्यो मलाई जहाँसम्म लाग्छ चाँडै हुन्छ होला, टाइम बढी लियो किनभने अर्को आर्थिक वर्ष सुरु हुनै लाग्दाखेरि अहिलेदेखि चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यस कारणले यो चाँडै भइदियो भने हामीलाई सजिलो हुन्छ भन्ने किसिमले हामीले फलोअप गरिराखेका छौँ अहिले।
स्वास्थ्य सेवा विभागका केही कर्मचारीहरूको व्यक्तिगत स्वार्थका कारण एमओयु प्रक्रिया अगाडि बढ्न नसकेको महाप्रबन्धक पनेरूको आरोप रहेको छ। अहिले सातवटै प्रदेशका प्रदेश आपूर्ति केन्द्र, वीर अस्पताल, सिभिल अस्पताल, गंगालाल हृदय केन्द्र, टेकु अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, अङ्ग प्रत्यारोपण केन्द्र र 12 नगरपालिकाले लिमिटेडको औषधि किन्ने गरेका छन्। तर स्वास्थ्य मन्त्रालय र लिमिटेड बीच एमओयू भएको अवस्थामा सबै सरकारी अस्पताल र स्थानीय तहका स्वास्थ्य शाखाहरूले लिमिटेडबाटै औषधि किन्नेछन्। महाप्रबन्धक पनेरूका अनुसार लिमिटेडले कोलेस्ट्रोल, मधुमेह र उक्त रक्तचापका औषधि उत्पादन गर्ने तयारी समेत गरिरहेको छ। तर उत्पादित सिटामोल र जीवनजलकै बजार सुनिश्चित नदेखिएपछि पनि पछि हट्ने तयारी लिमिटेडको रहेको छ। अहिले तत्काल भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर हटाउँदा नेपालले उल्टै नोक्सानी बेहोर्नु पर्ने जोखिम देखिएको छ। मुलुकको अर्थतन्त्र कमजोर रहेका बेला बिना तयारी विनिमय दर प्रणाली बजारलाई छाड्दा त्यसले मुलुकलाई ठूलो संकटमा धकेल्ने जोखिम पनि रहेको विज्ञहरूले बताएका छन्। प्रस्तुत छ यसै सन्दर्भमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र अर्थविद चन्द्रमणी अधिकारीसँग गरिएको कुराकानीको यो अंश।
हामीले यस बेला यो विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् त? क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भनेर ख्याल गर्नुपर्छ। त्यसमा दुई खालका तत्त्व हुन्छन्। एउटा स्पेकुलेटिभ तत्त्वहरू हुन्छन्, मार्केट इभेन्टहरू तत्काल हुने कुराहरू हुन्छ। एउटा लङ टर्म तत्त्वहरूले, दीर्घकालीन तत्त्वहरूले काम गर्छन्, जस्तो म्याक्रो इकोनोमिक स्टेबिलिटीको कुरा, एक्सपोर्ट इम्पोर्ट अथवा इन्टरनेसनल ट्रेडको कुरा, ग्रोथ रेटको कुरा, इन्टरनेसनल चाहिँ नि यो इन्ट्रेस्ट रेटको कुरा, इन्फ्लेसनको कुरा, होइन, र मान्छेको मनोविज्ञानको कुरा, अनि हाम्रो जियो पोलिटिक्स चाहिँ खुला बोर्डर छ, खुला बोर्डरको कुरा, यो सबै कुराले हामीलाई प्रभावित गरेको छ। तेस्रो कुरा भनेको चाहिँ हामीले ख्याल गर्नुपर्ने, मानव एकछिनलाई हामीले यसलाई खुला गरिदिउँ भनेपछि पर्ने सम्भावित अवसरहरू के सिर्जना हुन्छन्, जोखिमहरू के आउन सक्छन्, चुनौती के आउन सक्छन्, सम्भावित फाइदा र जोखिमको बिचमा तुलना गर्दाखेरि कुन चाहिँ बढी भार कसले बढी पाउँछ भन्ने कुरा ख्याल नगरिकन, अध्ययन नगरिकन यसलाई खुला गर्ने कुरा आउँदैन। अहिले हेर्दाखेरि यो अहिले आएको उच्च उसको सुधार आयोगको रिपोर्टको सन्दर्भमा तपाईँले अलिअलि रेफरेन्स गर्नुभयो होला जस्तो लाग्छ मलाई। अध्ययन गर्नुपर्ने भन्नुभएको छ उहाँहरूले, अथवा छोड्नुपर्छ कि भनेर। त्यो कुरा गर्दाखेरि पनि हामी अध्ययन मात्रै गर्ने हो भनेर साइकोलोजी दिनुपर्छ। हामी खुला गर्छौँ भन्यो भने अर्को कुरा के हुन्छ भन्दा भारतीय करेन्सीले हामीलाई विस्थापित गरिदिन सक्छ, हाम्रो खुला सिमाना छ। त्यसकारण यी सबै जोखिमहरूलाई पहिला अध्ययन गरेर मात्रै हाम्रो अर्थतन्त्रमा एउटा आर्थिक स्थायित्व कायम गरिसकेपछि, होइन, इन्फ्लेसनलाई एउटा चाहिँ नि ग्रोथ र इन्फ्लेसनलाई ग्रोथभन्दा तल राखेपछि, अहिले त हाम्रो ग्रोथलाई इन्फ्लेसनले उछिनेको छ नि, हामीले 20औँ 3 दशकदेखिको तथ्याङ्क हेऱ्यौँ भने। त्यस कारण यी कुराहरू ख्याल गरेर मात्रै हामीले खुला गर्नुपर्ने कुरा गर्नुपर्ने हुन्छ। अध्ययन बिना यो कुरा धेरै बजारमा चर्चामा ल्याउने विषय पनि होइन।
नेपालबाट निर्यात हुने खाद्य वस्तुहरू परीक्षणको लागि भारतमै जानुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य भएको छ। नेपालमा रहेका दुईवटा प्रयोगशालाले परीक्षणको लागि अन्तर्राष्ट्रिय मान्यता पाएसँगै खाद्य वस्तुहरू परीक्षणको लागि भारत जानुपर्ने बाध्यता हटेको हो। नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मातहतको नेपाल राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला र विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय अन्तर्गत रहेको प्रयोगशालालाई भारतले अन्तर्राष्ट्रिय मान्यता दिएको छ। भारत सरकारले नेपालबाट भारतमा निर्यात हुने 8 खाद्य समूहभित्र पर्ने वस्तुको विश्लेषण गुणस्तर परीक्षण प्रमाणपत्रलाई पारस्परिक मान्यता दिने निर्णय गरेपछि खाद्य वस्तुको परीक्षणमा भइरहेको जटिलताको अन्त्य भएको छ। खाद्य प्रविधि गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले योसँगै अबदेखि यहाँबाट परीक्षण हुने खाद्य वस्तुले पाएको परीक्षण प्रतिवेदनले अन्तर्राष्ट्रिय बजारमा मान्यता पाउने पनि बताउनुभयो।
हामीसँग रहेको दुईटा प्रयोगशालाहरू, एउटा काठमाडौँमा विभाग मातहत रहेको राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला र विराटनगर अवस्थित खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय अन्तर्गत रहेको प्रयोगशाला। यो दुईटा प्रयोगशाला एक्रिडिटेसन भएको छ।
त्यो प्रत्यायन भन्छौँ हामी, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको प्रयोगशाला रहेको छ। यहाँबाट परीक्षण हुने खाद्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा त्यो परीक्षण प्रतिवेदनलाई मान्यता छ। एक्रिडिटेसनले त्यो भन्दछ। एक्रिडिटेसन भएर मात्रै हुँदो रहेछ। एक्सपोर्टलाई प्रमोसन गर्नको लागि जुन देशमा हामी एक्सपोर्ट गर्न खोजेका छौँ खाद्य वस्तुहरू, त्यो देशको हामी जस्तै खाद्य स्वच्छता नियामक निकायहरूले हाम्रो प्रयोगशालालाई र हाम्रो परीक्षण प्रतिवेदनलाई चाहिँ मान्यता दिनु चाहिँ पर्छ र हामीले मान्यता लिनुपर्छ।
निर्यात बढाउनका लागि जुन देशमा खाद्य वस्तुहरू निर्यात गर्न चाहेको हुन्छ उक्त देशले स्वच्छता नियामक निकायहरू नेपाली प्रयोगशाला र परीक्षण प्रतिवेदनलाई मान्यता दिनुपर्ने हुन्छ। सरकारले भारतको Food Safety and Standard Authority of इन्डियासँगको मान्यताको पटक पटक विविध चरणमा काम गर्दै आएको थियो। अत यही अप्रेल 4 देखि नेपाली दुई प्रयोगशालाले आधिकारिक रूपमा मान्यता पाएका हुन्। भारतले मान्यता दिएसँगै नेपालबाट निर्यात हुने जुस, जाम, जेली, अचार, चिनीका सामग्री, अदुवा, फलफूल, तरकारी र इन्स्टेन्ट नुडल्स लगायतको परीक्षण नेपालमै हुनेछ। सबै भाषा, सबै ज्ञान, सबैको ज्ञान प्रतिष्ठान भन्ने नारासहित नेपाल प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी भइरहेको छ। नयाँ वर्ष 2082 सालको अवसरमा सुरु गरिएको प्रदर्शनी यही वैशाख 28 गतेसम्म हुनेछ। नेपाली भाषा, साहित्य, संस्कृति, कला, इतिहास, दर्शनशास्त्र र समाजशास्त्र लगायतका पुस्तकहरू प्रदर्शनीमा राखिएको नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले प्रदर्शनीमा 2070 साल अघि प्रकाशित भएका पुस्तक तथा पत्रिकाहरू 60% छुट र 2071 साल यता प्रकाशित भएका पुस्तकहरू खरिद गर्ने व्यक्ति वा संस्थालाई विशेष 40% छुटको व्यवस्था रहेको बताउनुभयो। शब्दकोशहरूमा समेत 20 देखि 25% सम्म छुट रहेको सुवेदीले बताउनु भएको छ।
2082 साल नयाँ वर्षको उपलक्ष्यमा हिजोदेखि हामीले पुस्तक प्रदर्शन सुरु गरेका छौँ र यो पुस्तक प्रदर्शनमा नेपालका थुप्रै एउटा बहुमूल्य कृतिहरू यहाँ हामीसँग छन्। जस्तो अब लेनसिंह बाङदेलको त्यो Stolen Images of Nepal, Images of Nepal लगायतका थुप्रै कृतिहरू, पुराना कृतिहरू छन् र संस्कृत वाङ्मयसँग सम्बन्धित, अङ्ग्रेजी अथवा पाश्चात्य सिद्धान्त दर्शनहरूसँग सम्बन्धित किताबहरूको अनुवाद भएर यहाँ प्रकाशित छन् र साथसाथै नेपाल प्रज्ञा प्रतिष्ठानका आफ्नै विभिन्न अनुसन्धान पत्रिकाहरू, अनुसन्धानमूलक पत्रिकाहरू, मातृभाषाका पत्रिकाहरू गरेर लगभग 15-16वटा पत्रिकाहरू पनि हामीसँग छन् र अहिले हाम्रो प्रदर्शनीमा नै पुस्तकहरू बिक्रीमा रहेका छन् र हामीले यी पुस्तकहरूको बिक्रीको लागि छुटको व्यवस्था पनि गरेका छौँ। खास गरेर 69 सालसम्मको लागि 60% छुट र त्यसदेखि यताको लागि 40% छुट छ भने शब्दकोशहरू चाहिँ हेरेर 20-25% छुटको व्यवस्था गरिएको छ।
प्रदर्शनीमा अमरकोश, नेपाली साहित्यकोश, कौटिल्यको अर्थशास्त्र, जाँ ज्याक रोसको कन्फेसन्स, इर्सादी नौ उपनिषद, ग्रीक महाकवि होमरको ओडिसी, हरेराम जोशीको प्राचीन अभिलेख, गुमानसिंह चामलिङको एरिस्टोटल लगायतका पुस्तक र कृतिहरू राखिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 12 गतेका लागि संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 12 गते अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोही अनुसार बुधबार राष्ट्रपति पौडेलले वैशाख 12 गते शुक्रबारका दिन दिउँसो 1 बजेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। संघीय संसदको यो अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिने गरिन्छ। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिनुका साथै त्यसमाथि छलफल गरेर पारित गरिन्छ। संविधानको व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्दछ। त्यसअघि सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने प्रचलन रहेको छ। संघीय संसदको बजेट अधिवेशनमा संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पास गर्ने समेतका प्रयोजनका लागि अधिवेशन बोलाइएको सरकारको भनाइरहेको छ। तर यता सभामुख देवराज घिमिरेले भने बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको स्पष्ट पार्नु भएको छ। सभामुख घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकतामा राख्नुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताउनु भएको हो।
यस्तो बेलामा अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर मुद्दामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ। किनभने बजेट चाहिँ जेठ 14 गतेभित्रमा बजेट प्रस्तुत भइसक्नुपर्छ, असार वसन्तभित्रमा त्यो बजेट पारित भइसक्नुपर्छ। त्यसका आफ्ना कानुनी प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियाका त्यसका सीमाभित्रै बसेर कामहरू गर्नुपर्ने बाध्यता हुन्छ उसलाई। अब त्यो बाध्यताको कारणले गर्दाखेरि प्राथमिकता त त्यसले नै पाउँछ। अब जहाँसम्म 12 गते बोलाउनुको पछाडि नि यसलाई समेत ध्यानमा राखेर बोलाएको हुनुपर्छ।
शिक्षक महासंघले भने ऐन जारी हुने विश्वसनीय आधार निर्माण नभएको भन्दै देशभरका शिक्षकहरूलाई माइतीघरमै उपस्थित भएर हाजिर गर्न आग्रह गर्दै आन्दोलन थप सशक्त बनाउने घोषणा गरेको छ। 15 दिनदेखि निरन्तर काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका शिक्षक तथा कर्मचारीहरूले बुधबार पनि प्रदर्शन गरेका छन्। उनीहरूको प्रदर्शनका कारण बुधबार माइतीघर बबरमहल सडकमा यातायात सेवा ठप्प रहेको छ। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरिरहेकाले यातायात सेवा प्रभावित भएको हो। प्रदर्शनमा सहभागीहरूले आफूहरूको माग पूरा नभएसम्म विद्यालय नफर्किने स्पष्ट चेतावनी समेत दिएका छन्। नेपाल शिक्षक महासंघले संसदको वर्षीय अधिवेशन तत्काल बोलाएर विशेष अधिवेशन आह्वान गरेर वा अध्यादेशबाट शिक्षा ऐन जारी गर्नुपर्ने अडान राख्दै माग सम्बोधन नभए विद्यार्थी भर्ना अभियानमा सहभागी नहुने, कक्षा 12 को परीक्षा कार्यक्रममा सहभागी नहुने, एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने निर्णय समेत गरेको छ। उनीहरूले सरकारबाट पटक पटक उधारो आश्वासन पाउँदै आएको भन्दै शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने, बरु थप चर्काउन आह्वान समेत गरेका छन्। शेयर बजारमा वृद्धि आउने क्रमले निरन्तरता पाएको छ। बुधबार पनि शेयर बजार मापन गर्ने नेप्से परिसूचक 7.01% बढेको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2696.23% उक्लिएको छ। यस दिन वित्त, होटल र पर्यटन, लगानी, उत्पादनमूलक, लघुवित्त र अन्य बाहेकका समूहले समग्र परिसूचक बढेको हो। जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 1.63% बढ्दा विकास बैंक समूहको परिसूचक पनि 1.11% बढेको छ। बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले नै बढेका छन्। आज बढेको बजारमा कारोबार रकम भने घटेको छ। दिनभर कुल 329 कम्पनीको 1,66,11,000 किता सेयर 7 अर्ब 26 करोड 51 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 2,18,41,000 किता सेयर 8 अर्ब 54 करोड 43 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज नगाडी ग्रुप पावरको सबैभन्दा धेरै 59 करोड 41 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै राधी विद्युत कम्पनीको पनि 50 करोड 72 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। अघिल्लो दिन एक्लैको 2 अर्बभन्दा धेरैको सेयर किनबेच भएको बलेफी हाइड्रो पावरको भने आज 42 करोड 47 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा कर्पोरेट विकास bank, Balefi hydro power, Nepal micro insurance र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै राधी विद्युत कम्पनीको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। सुनको मूल्य तोलाको 1,87,000 रुपैयाँ पुगेको छ। मंगलबार प्रति तोला 1,84,300 रुपैयाँमा कारोबार भएको सुन बुधबार तोलामा 2,700 बढेर 1,87,000 रुपैयाँ पुगेको हो। आज कारोबार भएको सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च हो। त्यस्तै बुधबार चाँदीको मूल्य तोलाको 1,955 रुपैयाँ कायम भएको छ। अघिल्लो दिनको कारोबारको तुलनामा बुधबार चाँदीको मूल्य तोलामा 10 रुपैयाँ बढेको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुनको मूल्य प्रति औंस 3,285 अमेरिकी डलरको हाराहारीमा कारोबार भइरहेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सरकारी स्वामित्वको औषधि लिमिटेडमा विगत डेढ महिनादेखि सिटामोल र जीवनजल उत्पादन ठप्प। स्वास्थ्य मन्त्रालयकै कारण औषधि लिमिटेड संकटतर्फ गइरहेको महानिर्देशक पनेरूको भनाई। नेपालमा रहेका दुईवटा प्रयोगशालालाई भारतद्वारा अन्तर्राष्ट्रिय मान्यता प्रदान। योसँगै नेपालबाट निर्यात हुने खाद्य वस्तुहरू परीक्षणको लागि भारत जानुपर्ने बाध्यताको अन्त्य। र राष्ट्रपतिद्वारा बजेट अधिवेशन आह्वान। अधिवेशनमा शिक्षकहरूको माग सम्बोधन गर्न सम्भव नरहेको सभामुखको स्पष्टोक्ति। माग सम्बोधन नभए आन्दोलन थप चर्काउने शिक्षकहरूको चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।